नेपालको कानुनले केपी ओली र प्रचण्ड अध्यक्ष भएको नेकपालाई मात्र चिन्छ र नेकपाका आधिकारिक निर्णयहरू निर्वाचन आयोगलाई जानकारी गराउने कुरा केपी ओलीको हस्ताक्षरबाट मात्रै त्यो कुरा उसले चाहिँ त्यसलाई अनरसिप लिन्छ, त्यसलाई चाहिँ मान्दछ। हो, यसको जानकारी गराउँ। अर्को तपाईँहरूलाई एउटा कुरा जानकारी गराउँ, नेपालको संविधान बमोजिम निर्वाचन आयोगको कानुनमा एउटा कुरा प्रष्ट उल्लेख छ, कुनै दुईटा पार्टी एकीकरण भइसकेको 5 वर्षसम्म विभाजन हुन नपाउने भन्ने छ। त्यसकारण नेकपा विभाजन भएको छैन, पाउँदैन, कानुनमा त पाउँदै पाउँदैन विभाजन। तर विभाजनकारीहरूले, फुटप्रस्तहरूले, गुटप्रस्तहरूले नेकपा विभाजन भयो भनेर हौवा फिजाइरहेका छन् र तल तल कार्यकर्ताहरूलाई निराश बनाउने, जनतालाई निराश बनाउने, कार्यकर्तालाई विभाजित पार्ने, आधिकारिकताको प्रश्न गर्ने, दुनियाँ खालका चाहिँ खालको चाहिँ नौटङ्की ताण्डव नृत्य नाचिरहेका छन्। हो, त्यसलाई चिर्नका निमित्त भोलिको आमसभा आयोजना गरिँदैछ। त्यो आमसभाको मूल मकसद त्यही हो। त्यसकारण म यहाँहरूलाई भन्न चाहन्छु, त्यसकारण यो आधिकारिकताको प्रश्न नै छैन, नेकपा विभाजनै भएको छैन, के का आधिकारिक? केपी ओली अध्यक्ष हुनुहुन्छ, प्रचण्ड अध्यक्ष हुनुहुन्छ, निर्वाचन आयोगमा त्यही छ, त्यही पार्टीलाई मात्रै निर्वाचन आयोगले चिन्छ। माधव नेपाल वरिष्ठ नेता हुनुहुन्छ, झलनाथ वरिष्ठ नेता हुनुहुन्छ, त्यही पार्टी छ, अर्को पार्टी छैन निर्वाचन आयोगमा। कोही नेपालको संविधानले दिँदैन अर्को पार्टी बनाउनलाई, एकता भइसकेपछि 5 वर्ष फुट्नै दिँदैन। त्यसकारण जब पार्टी आधिकारिक रूपमा लेजिटिमेट पार्टी हुँदैन त्यो गुट हो, यो कुरा हामीले प्रष्ट हुनुपर्छ। त्यसकारण यहाँ आधिकारिकताको प्रश्न, चुनाव चिन्हको प्रश्नै छैन। नेकपा जहाँ हुन्छ केपी ओली अध्यक्ष, प्रचण्ड अध्यक्ष जहाँ जुन पार्टीमा हुन्छ त्यही सूर्य चिन्ह हुन्छ। हाम्रो पार्टीमा हामीले प्रचण्डलाई कारवाही गरिसकेका छैनौँ, माधव नेपाल कारवाहीमा हुनुभएको छ, झलनाथ खनाल कोही पनि कारवाही गरेका छैन। मात्र प्रचण्डको कार्यकारी अधिकार खोसिएको, जुन अगाडि कार्यकारी भन्ने राखेको थियो नि अध्यक्ष, एकदम त्यो आफैमा एक प्रकारको ढोङ थियो, एउटा बचपना कुरा थियो, एउटा बचपना मान्छेलाई फकाउनका लागि गरिएको शब्द थियो कार्यकारी। अध्यक्ष भनेको स्वतः कार्यकारी हुन्छ क्या। कम्युनिस्ट पार्टीमा अध्यक्षलाई अगाडि कार्यकारी भनिरहनु पर्छ, बरु उपाध्यक्ष हो भने कार्यकारी भन्न मिल्छ, उपाध्यक्ष सेरेमोनियल हुन्छ नि त, उपाध्यक्षको अगाडि कार्यकारी राख्न मिल्छ, अध्यक्षको अगाडि कार्यकारी राख्ने कुरा आफैमा त्यो एक प्रकारको ढोङ थियो, तर त्यो पनि अधिकार खोसिएको छ। मूलत प्रचण्डलाई पार्टी सङ्गठनको काम गर्ने जुन जिम्मा दिएको थियो, त्यस कारण कार्यकारी अध्यक्ष भनिएको थियो, पार्टी सङ्गठनको काम गर्नका निमित्त त्यो खोसिएको छ। उहाँले जुन प्रकारका अवाञ्छित क्रियाकलाप, अराजनीतिक क्रियाकलाप, पार्टीलाई विभाजन गर्ने, पार्टीमा गुटका कामहरू गर्ने, गुटका खेती गर्ने, कार्यकर्ताहरूलाई चाहिँ अमर्यादित व्यवहार गर्ने जुन काम गर्नुभयो त्यो कुरालाई चाहिँ नियन्त्रण गर्नका निमित्त कार्यकारी अधिकार खोसिएको छ। र एउटा अर्को नारायण पाजी के भन्नुहुन्छ, के नारायण काजी गरे, नारायण काजी श्रेष्ठ भन्नुहुन्छ, उनले अलिक बढी मिडिया मार्फत त्यो चाहिँ धेरै विष वमन गर्नुभएको हुनाले, प्रदूषण फैलाउनु भएको हुनाले उहाँलाई त्यो प्रवक्ताको जिम्मेवारीबाट चाहिँ झिकिएको छ, अरू केही पनि भएको छैन। त्यस कारण नेकपा विभाजन भएको छैन, नेकपा सधैँ सग्लो छँदैछ। तर केही मान्छेहरूले गुटगत मानसिकताका आधारमा विभाजन गर्ने प्रयास गरिरहेका छन्, विभाजन भयो भनेर हौवा फिजाएका छन्। हो, त्यो कुरा चिर्नका निमित्त पार्टी के अरे भोलिको आमसभा आयोजना गरिएको छ र हामी ती आमसभाबाट यिनै कुराहरू चिर्छौँ, यिनै कुराहरूलाई जनताका बिचमा, कार्यकर्ताका बिचमा प्रश्न पार्छौँ। आन्दोलन विभाजित भएको छैन, एकताबद्ध छ भन्ने कुरालाई हामीले पुष्टि गर्छौँ। यही कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु र अरू बाँकी धेरै कुरा हाम्रो पार्टीको इन्चार्ज चाहिँ पार्टीको केन्द्रीय कमिटीको सदस्य, प्रतिनिधि सभाको भर्खरै विघटित प्रतिनिधि सभाको मान्य सदस्य कमरेड भैरव सिंहले यहाँहरूका बिचमा राख्नुहुन्छ। मैले मेरा भनाइहरू यतिमै टुङ्ग्याएँ। हार्दिक धन्यवाद।
पछि बोल्ने पालोमा हाम्रो नेकपा केन्द्रीय सदस्य, बझाङ इन्चार्ज तथा निवर्तमान मान्य सांसद।
भन्ने पर्ने कुरो खास कुरो त आइसक्यो, मैले पनि त्यसैलाई मात्र पुष्टि गर्नुपर्ने छ। तैपनि छोटो रूपमा म तपाईँहरूको समक्ष म आफ्ना कुराहरू राख्न चाहन्छु। पार्टी छुटेको छैन, पार्टी फुटेको छैन र एउटा गुटले आफ्नो स्वार्थ नभएपछि प्रधानमन्त्रीलाई असहयोग गर्दा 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 थाकेर अब यिनीहरू सरी सकिँदैन, हामी अलगै गएर अलगै गुट चलाएर जाउँ भन्ने मान्छेहरू अलगिएका छन्। त्यो प्रष्ट हो। अघि भनिसक्यो, हाम्रो विधानमा निर्वाचन आयोगमा केपी ओली र प्रचण्डको सिग्नेचर भएको नेकपा एमाले, नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा छ, निर्वाचन आयोगमा दर्ता भएको छ। अब अहिले प्रचण्ड गुट र माधव नेपाल गुटले त्यो कार्की बैङ्कटमा गएर उनले के सुधार गर्यो भने हाम्रो अध्यक्ष प्रचण्ड हो, हाम्रो अर्को सेकेन्ड अध्यक्ष माधव नेपाल हो भनेर उनले पार्टी नयाँ दर्ता गर्न लगे। लगिसकेपछि निर्वाचन आयोगले त्यो चिज अस्वीकार गरिरहेछ। यहाँ त प्रचण्ड पहिलो अध्यक्ष, दोस्रो पहिलो अध्यक्ष केपी ओली, दोस्रो अध्यक्ष प्रचण्ड हुन् त्यो मात्र हामी चिन्छौँ, माधव नेपाल अध्यक्ष भएको यहाँ दर्ता भएको छैन भनेर त्यो सबै निवेदनसहित फिर्ता गर्यो अस्ति। त्यो तपाईँ पत्रकार साथीहरूलाई पनि थाहा होला। त्यसो भएको हुनाले केपी ओली प्रधानमन्त्री हुनसम्म र पार्टी अध्यक्ष हुनसम्म यस्तो वितण्डा बनायो, धेरै भित्रभित्र चाहिँ काम गर्यो, गुटबन्दी गर्यो, गुटको भेला गर्यो, गुटको सम्मेलन गर्यो, तर केही काम लागेन। उनीहरूको कामै लागेन। आफूले छुट्टेर जानुपर्ने, आफूले गुट चलाएर पार्टी हो भन्ने काम अहिले प्रचण्ड माधव नेपालले गरिराख्नु भएको छ। र त्यसपछि हामीले के भन्यौँ भने यो पार्टी हाम्रो फुटेको छैन है, अध्यक्ष केपी ओली नै हुन्, अध्यक्ष प्रचण्ड नै हो, अनि सबै नेताहरू जस्ताका त्यस्तै यो पार्टीमा छन् भन्ने प्रमाण त उहाँ देखिसक्यो, निर्वाचन आयोगमा देखिसकेपछि अब यिनीहरूले धेरै गुटबन्दी गर्यो, घेराबन्दी गर्यो, काम गर्ने मौका दिएन। उल्टो हाम्रो पार्टी आफ्नो दुई तिहाई भएको पार्टीको प्रधानमन्त्रीको नाममा अविश्वासको प्रस्ताव पेश गर्यो, राष्ट्रपतिलाई महाभियोग लाउने भनेर त्यही प्रचण्ड गुटले सिग्नेचर गरेर, माधव नेपाल प्रचण्ड गुटले सिग्नेचर गरेर अनि त्यसपछि सभामुखका दर्ता गर्यो। यो त भएन। म जनताबाट चुनेको प्रधानमन्त्री हुँ, म देशको भाग्य भविष्य र यो सुखी नेपाली समृद्ध नेपाल बनाउने उसमा लागेको छु, मैले काम गरेको छु। यी कामको लागि चर्चा परिचर्चा सरकारले गरेका कामको कहीँ पनि प्रचार प्रसार गरेन। प्रचण्डले एक दिन बोलेन, माधव नेपालले एक दिन बोलेन यो सरकारले राम्रो काम गर्यो भनेर। जनताले प्रधानमन्त्रीले गरेका काम, यो सरकारले गरेका काम सबै राम्रा छन् भनिरहेछ, आज पनि भनिरहेछ, भोलि पनि भन्नेवाला छ। त्यस्तो अवस्था भएर अब यो गुटको भेलाले गुटले कतिसम्म काम गर्यो भने कहिले तपाईँ मिडियाहरूलाई उच्काएर मिडियाहरू सम्पूर्ण सरकारको विपक्षमा बोल्न लगायो, त्यो गरेर पनि सरकार डगमगाएन। कहिले यी मानवाधिकारवादी यी के भन्छन् त्यो नागरिक समाजलाई उच्क्यायो विदेशीहरूले, नेपालमा कम्युनिस्ट पार्टी फस्टायो, नेपालमा यो कम्युनिस्ट पार्टी धेरै वर्ष टिक्ने भयो भनेर विदेशी दलाल पुँजीपति यिनीहरू सम्पूर्णले चाहिँ घुसखोरी जम्मैलाई नेपालमा पनि उनले समेट्यो। को घुस खान्छ, को भ्रष्टाचार छ, को तस्कर हो, को दलाल हो, तिनीहरूलाई पनि भेला गरेर आन्दोलन गर्न लगायो विदेशीको खेलमा। अनि त्यसपछि कोही भएन। अनि राजावादीका मान्छेहरू ओह्राल्यो सडकमा, त्यो विदेशी अमेरिकन, युरोपियन र भारतको खेल हो। अनि त्यो पनि सफल भएन, त्यो पनि असफल भयो। अनि अब पार्टीभित्र पसेर पार्टीभित्रको निहित स्वार्थ 280 दिन प्रचण्ड र माधव नेपालले गुटका भेला बनाएका छन् यो महिनामा मात्र 280 चोटि। यी पार्टी कसरी फुटाउने, के फुटाउने, विदेशीको इसारामा लागेर अमेरिका, बेलायत, युरोपियन युनियन, भारतका मान्छेहरूले विदेशी षड्यन्त्रमा पसेर उनले गुटको भेला बनाएर अनि अब केही काम लाग्दैन, यो कम्युनिस्टको सरकार लोकप्रिय भयो भने यस्ता तरिकाले हामीलाई संसारभरि, अब हेर्नु दक्षिण अफ्रिकामा कस्ता किसिमका सरकार भएको छन्, अहिले चुनाव जितेर चुनावबाट जानुपर्छ। जस्तै यहाँ नेकपाले यहाँ चुनाव जित्यो, दुई तिहाई आयो, संसारमा फिजियो र पुँजीपतिहरू आत्तिए, साम्राज्यवादीहरू आत्तिए र अब यसलाई त तोड्नुपर्छ, यो इतिहासलाई तोड्नुपर्छ, न त संसार खान्छ यसले। संसारका देशहरूमा यो यस्तो तरिकाले चुनावबाट विजय भएर आउँछन् कम्युनिस्टहरू, हामी स्वाहा हुन्छौँ भन्ने तरिकाले उनले निहित रूपमा प्रचण्ड गुटलाई समात्यो, माधव नेपाल गुटलाई समात्यो। समातिसकेपछि अब त्यो कुनै लाजमर्दो कुरो, त्यो कहीँ संसारमा नभएको कुरो आफ्नो पार्टीको प्रधानमन्त्रीको विरुद्धमा आफ्नै नेताले चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्छ। हामीले फुटाएको हो पार्टी, पार्टीको त्यो निस्वार्थ भएका लोभी पापी, देशको माया नभएका, देशलाई विकृति विसङ्गति ल्याएर देशलाई अराजक स्थितिमा खोज्ने गुट थियो, त्यो गुटले गरेको पार्टी तिनले फोड्या छ, फोड्या नै चोटेर पर के के गएका छन् विदेशीको घाँस खाएर। अब विदेशीहरूले स्वार्थ पुरा भइसक्यो, विदेशीहरूको स्वार्थ कम्युनिस्ट पार्टी फुटाउने अवस्था थियो, कम्युनिस्ट पार्टी माधव नेपाल र प्रचण्डले चोटेर गयो, फुटेको छैन भनेका छौँ हामी। ती दलालहरू, ती जनताको माया मोह नभएका, यो देशको माया मोह नभएका त्यस्ता कुलङ्गतहरू कालो टिको लगायो प्रचण्ड र माधव नेपालले। अहिलेसम्म हामी नेता मान्थ्यौँ, अब कलङ्कको कालो टिका हुन्छ। अब ती विदेशीले छोड्यो, उनको स्वार्थ पुरा भइसक्यो, उनले कम्युनिस्ट पार्टी फुटाउनु त्यो फुटायो। अब प्रचण्ड पक्षका मान्छेहरूले आपत आउँछ, हेर्नुहोस् कसले फुटाएको हो कसले फुटाएको होइन, 2-4 महिनामा हेर्नुहोला तिनीहरू लुरु लुरु हाम्रो पार्टी हो यसैमा आउँछु भन्छन्। यो समय आज भोलि हामीले यहाँ पार्टी फुटाएको छैनौँ, पार्टी फुटेको छैनौँ, हामीले यहाँ हाम्रो पार्टीको बारेमा केही कार्यक्रमै गरेका छैनौँ। हिजोदेखि बल्ल हामीले यो कार्यक्रम सुरु गरेका छौँ। हामीलाई लगाएका आरोप, हामीलाई लगाएका भ्रम, जनतामा पढाएको भ्रम चिर्नको लागि हामीले जनताको बिचमा जानुपर्छ भनेर हामी तपाईँ पत्रकार साथीहरूलाई यो सन्देश यो जिल्लाभरिमा तपाईँको पत्रकारमा, तपाईँको रेडियोमा सबै कुरा सन्देश दिनलाई हामीले तपाईँहरूलाई पत्रकार सम्मेलनमा हामीले यो कुरा भन्न बोलाएका हौँ अथवा यो आयोजना गर्नुभएको होला तपाईँले। भोलिको आमसभा सुरुवात हुन्छ। अब हाम्रो पार्टी कसले फुटाएको हो, के फुटाएको हो, कसरी हो, पार्टी फुटेको छ कि छैन भन्ने कुरा, यी जो भ्रम छन्, यी जो निराधार कुराहरू छन्, ती कुराहरूलाई प्रष्ट पार्न, जनताको बिचमा जान, जनतालाई हामीले भन्न पाउने अधिकारका लागि हामी भोलिदेखि अब पार्टी यो हामीले नेकपाको आमसभा गरिराखेका छौँ। नेकपाको आमसभाले अब भोलिदेखि तपाईँहरूले सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँको मिडियाले सहयोग गरिदिनु होला भनेर म आशावादी भएको छु, भरोसावादी भएको छु। त्यसकारण भोलिदेखि हाम्रो यो आमसभामा तपाईँहरूको सहयोग हुनेछ र यहाँ जनताहरूलाई सुसूचित हुने अधिकारबाट तपाईँले खुलम गरेर त्यो सुसूचित हुने अधिकार चाहिँ पुरा गरिदिनु हुनेछ भन्ने कामना गर्दै भोलिदेखि अब पार्टी फुटेको छ कि छैन, पार्टी आउँछ कि आउँदैन भन्ने कुरो भोलिको आमसभादेखि गएर अब हामी प्रत्येक गाउँ गाउँ, टोल टोल, वडा वडामा गएर हामी यो भ्रम चिर्न तयार छौँ।